Everyone, namaste, welcome back to my new video. It's me Paisa Ghimire. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै आरामै नै छु। अनि फर्स्ट अफ अल त सबैजनालाई ह्याप्पी दसैँ है। अनि आज चाहिँ फुलपाती हो। आज चाहिँ मैले लङ टाइम पछि भिडियो स्टार्ट गरिरहेको छु। लङ टाइम भन्दा पनि मैले बिचमा ग्याप गरेँ है। अनि सबैजनाहरूले सपिङ सबै गरिसक्नु भयो होला होइन। अनि मैले पनि गर्नु त सबै गरिसकेँ, तर मैले भ्लग चाहिँ गर्न पाइनँ, यताउता गरेको। अनि आज चाहिँ यहाँ हामी सरसफाइ गर्दैछौँ घरमा है, दिदीबहिनी भएर। अनि म चाहिँ यहाँ सरसफाइ हजुरहरू पनि सबैले गरिसक्नु भयो होला। अनि हजुरहरूको के कस्तो हुँदैछ दसैँ? अनि हाम्रो त ठिक ठिकै रमाइलो नै भइरहेको छ होइन। अनि यहाँ चाहिँ म भ्लग स्टार्ट यहाँ थाल बटुकाहरू यस्तो पुस्दै यहाँ राखेको। अनि यहाँ भ्लग पनि स्टार्ट गरौँ न त, लङ टाइम भइसकेको मैले भ्लग स्टार्ट नगरेको होइन। अनि त्यही भएर स्टार्ट गरेँ। अब चाहिँ मैले यहाँ थाल बटुका सबै मिलाउनु पर्ने हुन्छ है। अनि आज के कस्तो हुन्छ म हजुरलाई देखाइ नै हाल्छु होइन। अब यस्तै घरमा यताउता गरिन्छ, त्यस्तो काम त धेरै पनि छैन, अलिअलि अब दिदीबहिनी मिलेर गर्छौँ। हजुरलाई म सबै देखाउँछु, अहिले एकछिनमा भेट्छु। मैले चाहिँ माथि पनि मिलाइसकेँ है। अनि अब चाहिँ यहाँ म तल यो सामानहरू, यो काँसकोहरू त मोलेर राख्नु पऱ्यो नि त, किनभने होइन हाम्रोमा चाहिँ के भएको होइन, यो एक दिन दुई दिन यो युज पनि हुन्छ सामानहरू होइन साथीहरू। अनि युज हुन्छ हुनु चाहिँ। अनि अब एक दुई हप्ता अब खासै आजभोलि त यो खासै युज हुँदैन, यस्तो बेला बेला हुन्छ, तर खासै हामीले त युज गरिँदैन। अनि किनभने आजभोलि त प्रायः जस्तो यस्तो प्लेटहरू युज गरिन्छ। पहिले पहिलेको जमानामा चाहिँ प्रायः जस्तो यस्तो यस्तो चाहिँ युज, अहिले त हामी पूजाहरूमा पूजा कार्यहरूमा मात्रै प्रायः युज गर्छौँ नि त यस्तो थालबटुकाहरू त। अनि त्यही भएर धोएर राखो, खोइ के भएर हो नि यस्तो यो हरियो बस्छ। अनि अब फेरि यो धोएर राख्न आँटेको मैले चाहिँ होइन, किनभने बिग्रिन्छ अरे नि त यो, अब यत्तिकै राखिराख भने त। अनि म महिनै पछि एक दुई हप्तामा निकालेर धोइ नै राख्छु, किनभने अब युज नभए पनि कहिलेकाहीँ झट्ट केही गर्नु पऱ्यो भने चाहिन्छ, त्यति बेला गएन भने गाह्रै हुन्छ होइन। त्यही भएर अब चाहिँ हामी यहाँ धोएर राख्न आँटेको। मेरो क्यामेरा मेनमा चाहिँ बुइनी छ है। म छिटो पनि बोलिरहेको छु होला साथीहरू, यस्तो गर्मी पनि भइरहेछ फेरि के भएको। अब दसैँमा चाहिँ पानी पर्छ भनेको सुने, के पो फुलपातीदेखि पानी पर्छ भन्दै हुन्थ्यो सबैजनाले। सबैजना भन्दा पनि के भन्नु, त्यो मोबाइलमा सुत्दा टिकटकमा देखेर सबैले भन्दै हुन्थ्यो। अनि तर पानी दसैँमा पानी पऱ्यो भने चाहिँ एकदम नरमाइलो हुन्छ है साथीहरू, किनभने हिँड्न पाइँदैन कतै पनि। नरमाइलो किन मजा पनि हुन्छ हुनु चाहिँ होइन। र म अलिक हिलो हुन्छ, त्यही भएर कतै हिँड्न पनि पाइँदैन। अनि अब चाहिँ म यो सबै मोल्नु पर्ने हुन्छ। अनि मलाई चाहिँ बुइनीले हेल्प गर्छ है। मेरो बुइनी चाहिँ किन हो केही नबोली बसिरहेको चाहिँ, उसलाई सन्चो पनि छैन नि त अलिक, त्यही भएर हो। अनि मलाई हेल्प त गर्छ अलिअलि, अब सन्चो नभए पनि म एक्लै त्यत्रो गरेर त सक्दिनँ नि त, सक्नु सकिन्छ र पनि अब अलिअलि हेल्प त गर्नु पऱ्यो नि त। अनि साथीहरू मेरो घरमा त्यस्तो गिलासहरू पनि छ, टन्नै छ यस्तो गिलासहरू पनि। अब यस्तो पनि धोएरै राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ सबै क्या हाम्रो अब पहिलेदेखि अब बाबाहरूको बाबा बाजेहरूको पालोदेखि यो चाहिँ हाम्रो बाबाहरूले सबै यो हाम्रो बाबा बाजेहरूले जोड्नु भएको, मम्मीहरूको बिहेको सबै यिनीहरू यो उयो पहिलेदेखिको हो नि त। अब मम्मीहरूलाई त्यस्तो कुराको महत्त्वै हुन्छ, हामीलाई पनि महत्त्व नै हुन्छ हुनु चाहिँ होइन। र पनि अलिक हामीलाई चाहिँ यस्तो काँसमा बाबा, मेरो बाबाले चाहिँ फेरि डेली हामी चाहिँ यस्तो थालमा खान्छौँ, बाबा चाहिँ जहिले यस्तै उयो थालहरू युज गर्नुहुन्छ, यस्तै मन पराउनुहुन्छ। अनि यहाँ चाहिँ कहाँ हो मेरो यो चाहिँ मेरो हजुरबाले बनाउनु भएको डबका अरे। यहाँ पहिले पहिले अब पहिले पाहाडमा बस्नेहरूले जाँडहरू खानुहुन्छ नि त साथीहरू। अनि त्यही भएर हाम्रो बाबाले यस्तोहरू याद गरिराख्नुहुन्छ क्या, अब छ छैन भनेर होइन। अब बेला बेला त कार्यहरू गर्दाखेरि होइन हराउनु पनि सक्छ नि त। अनि त्यही भएर यस्तो सामानहरू चाहिँ पुरा याद गर्नुहुन्छ, माया पनि हुँदो रहेछ क्या। अब आफूले आफ्नो अब सबैले हामीलाई पनि अब आफूले कमाएको अब कमाउने हामीलाई पनि अब बाबा मम्मीले 10 रुपियाँ दिनुभयो भने त्यो पनि धेरै महत्त्व हुन्छ नि त पैसा। अब झन् बाबाहरूले त कति कति कमाएर कति कति लाएर किन्नु भएको हुन्छ, यस्तो सामानहरू धेरै नै महत्त्व हुन्छ होइन। कति साह्रो गर्मी साथीहरू, कति साह्रो गर्मी, फ्यान चलाऊँ भने पनि यहाँ भर्खरै तन्काएको कपाल बिग्रिन्छ भन्ने डर। अनि गर्मीले म मर्नै आँटिसकेँ। यस्तो फेरि घाम पनि कति डिग्री छ नि हेरेको पनि छैन। अनि मेरो घरमा दराज चाहिँ अलिक सानो भयो जस्तो लाग्यो मलाई त अब त नि है, अलिक ठुलो लाउनुपर्छ जस्तो दराज।
अनि यो मुला थालबाट मात्र राख्नु चाहिँ किन यत्रो ढाकेर चाहिँ? म त यही ठिक छ, यही सामान त।
होइन होइन, र पनि त अलिक कस्तो साँगुरो भयो नि त यहाँ राख्नको लागि।
लु यो यति थालबाट ठिकै छ।
यहाँ हाम्रो दसैँमा यस्तो साथीहरू यहाँ तुम्बा लगाएर खानुपर्ने हुन्छ यसरी यहाँ
उयो हाम्रो यति मात्र हो र कति धेरै छ त अझै उतापट्टि दिदी?
तुम्बा यस्तै साथीहरू होइन, यसो तान्नुपर्ने हुन्छ एकछिनमा, एउटा मात्र खै उता किचनमा होला हो।
दिदी अन्त कति धेरै छ त्यस्तो थालहरू त, अझै कति छ कति।
अनि साथीहरू हाम्रोमा कति कति वर्ष अगाडिको छ क्या यहाँ, हामी नजन्मिकन बाबाले थर्मस, अहिले थर्मस पहिले पहिलेको सामानहरू यति धेरै छ साथीहरू, हाम्रो त सबै बिग्रिँदै फाल्दै। अब हामी त्यति बेला सानै थियौँ होइन, अब म त्यो अब बाबा विदेश हुँदा त मम्मी बाबा हामी जन्मेको थिएनौँ त्यति बेला। अनि होइन साथीहरू, यो के पो पान तताउँथ्यो नि, ए अहिले यहाँ पान तताएको के साथीहरू म देखाएँ नि तपाईँहरूलाई। यहाँ त यो के के खाँदै राखेको छौँ यहाँ, यो के हो? ए यो मेरो बहिनीको फेस मास्क।
मेरो फेस मास्क
अनि यो मेरो हजुरआमा हुन्न नि त, अनि हजुरआमा खस्दाखेरि यो यस्तो खदाहरू त्यो उयसमा लाउनको लागि ल्याइदिनु भएको थियो। अनि त्यो चाहिँ यस्तै यहाँ नम्पले सम्पले के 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 खाँदेर राखेको छ यहाँ।
अनि त्यसो कामै छैन के गर्नु, अब फ्याल्न पनि बाबाले दिनुहुन्न।
अनि अब अनि उता भित्र छ मिक्सचरहरू पनि यति छ। अहिले हामी युज गर्ने टाइममा चाहिँ होइन साथीहरू, त्यो सबै बिक्री छ, बनाउनु पर्ने छ। अनि छ तर पहिले पहिलेको अलिक युनिक छैन, पहिले पहिलेको अलिक उयो हुन्छ नि त।
त्यही नै हो।
बाहिर म तपाईँहरूलाई अहिले बाहिर म तपाईँहरूलाई घाम देखाउँछु नि होइन। अब यसो सेभ त गर्नु पऱ्यो नि त होइन, जस्तो
राम्रो राम्रो राम्रो। ओइ त्यो मेरो हो, अर्कोलाई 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 अर्कोलाई, यो चाहिँ मेरो है साथीहरू।
अब बहिनीले लगायो कि बहिनीले लगायो जसको भए पनि युज गर्दा भइहाल्यो नि।
अनि म चाहिँ के काली डढ्नु तँलाई क्यामेराम्यान पक्रिँदा पक्रिँदै
अब चाहिँ म यहाँ मोल्नु पनि थालेँ कि साथीहरू, यो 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 काँसको उयो। अब चाहिँ यो ठ्याक्क पितम्बरले चमक्कै टल्काउनु पर्ने भएछ होइन। अनि यहाँ चाहिँ अब म एक्लै म मोल्छु, मेरो बहिनीले पखाल्छ होइन, किनभने मेरो बहिनीले अलिक यस्तो यो फाल्दिनँ नि त, अलिक जान्दैन, त्यही भएर हो। अनि यहाँ चाहिँ म काँसै मस्कारा मेरो बहिनीले पखाल्छ होइन। अनि अहिलेको लागि चाहिँ मैले मेरो बहिनीलाई क्यामेराम्यान बनाएको छु। यहाँ अड्याउने ठाउँै भएन नि त साथीहरू, किनभने अड्याउने ठाउँै छैन, अनि त्यही भएर हो। अनि यहाँ एक ठाउँ अड्याएको फोनै घप्पै झर्छ, अब के गर्नु। अनि मेरो पालो बहिनीलाई स्ट्यान्ड गर्नु उयो समात्नु लगाएँ, अनि म यहाँ मोल्छु त पखाल भनेको छु। अनि यस्तो यो जाँदैन पनि हौ, यो पितम्बरले चाहिँ अलिक मजाले टलक्कै टल्किन्छ कि भनेर हो, म जान्छ नि होला है। अनि अब दसैँ पनि हेर्दा हेर्दै दसैँ पनि आयो, भन्दा भन्दै जान्छ पनि दसैँ, अनि भन्दा भन्दै तिहार आउँछ, तिहार पनि जान्छ। यसरी नै यति छिटो साल सकिन्छ साथीहरू। अस्ति भर्खर न्यु इयर जस्तो लागेको थियो, अहिले हेर त दसैँ आइसक्यो, दसैँदेखि तिहार, तिहारदेखि अब यस्तै फेस्टिभलहरू आउँछ नि, एक 1 इयर्स पनि सकिन्छ हेर्दा हेर्दै। दिन बितेको थाहा हुँदैन, कहिले मरिन्छ त पनि थाहा छैन होइन।
भोलि
अब होइन, अनि हो त। अनि अब है हामी पनि अब हेर्दा हेर्दा कति वर्ष उमेरले डाँडा काटिसक्यो।
म त 20 वर्ष लाग्यो, ऊ 24 वर्ष।
हिँड्दा कस्तो राम्रो हुन्छ नि पितम्बरले मोल्दाखेरि।
आमाउ टिलटिल भयो नि त नि साथीहरू।
अनि कस्तो टल्क्यो त अघिभन्दा त।
घाम पनि किन आएको होला, यही टल्किहाल्छ नि।
यस्तै छ है। अब हाम्रोमा चाहिँ अहिले यो यस्तो फेरि यो के पो घाम पनि उस्तै छ अहिले, उयो गरेकोले धान रोपेकोले झन् यो यस्तो यो के पो झारपातहरू धेरै छ कि यो बोट बिरुवाहरू र पनि खोइ हावै आउँदैन हौ, के भएर हो यस्तो गर्मी हुन्छ, यस्तो यस्तो हुन्छ कि। अनि थालबाट यत्रो छ, यहाँ भिजाउँदा यत्तिकै राख्दा सुकिहाल्छ। अनि यहाँ मेरो बुना पखाल भनेको यहाँ क्यामेरा समातिदिने मान्छे नि भएन कि। अब म छिट्टो छिटो यो चाहिँ म अब छिट्टो छिटो यो कल फेरि गर्मी भएर स्केप लगाएको त पनि चिप्लेको चिप्लै गरौँ।
सबै मोलिसक अनि राख, अनि म पखाल्छु।
मैले चाहिँ यहाँ भाँडाकुँडा पनि मोलिसकेँ होइन। अनि यहाँ सब यहाँ सुकाइ पनि सक्यौँ हामी दिदीबहिनी भनेर मोलेर यहाँसम्म हामीले सुकाइ पनि सक्यौँ। अनि बहिनीले पनि सघाएँ मलाई अलिअलि गर्नको लागि। अनि यहाँ मेरो बहिनी चाहिँ पुरै सिकिस्त अवस्थामा बिहोस, पुरै पुरै बिहोस, पुरै बिहोस भइसकेको छ यहाँ मेरो बहिनी चाहिँ होइन। ऊ उठ्नु नसक्ने हालतमा भइसकेको चाहिँ। अनि यहाँ यस्तो यहाँ भाँडा मोल्दा यस्तो घाम थियो नि त, अनि त्यही भएर अनि अब मैले भाँडासाँडा मोलेर सुकाइसकेँ। अब चाहिँ यहाँ उयो के पो यहाँ अनि म तपाईँहरूलाई एउटा कुरा पनि देखाउँछु ल। हेर्नु त यहाँ कति उयो भइसक्यो हाम्रो यहाँ, लगभग हामी यहाँ सरेदेखि होइन यहाँ कलर लगाएको थिएन नि त। अनि अब यो सब सफा गरेर यहाँ कलर लाउनु पर्ने हुन्छ। अब चाहिँ यहाँ कलर लाउन आँटेको। अनि यहाँ चाहिँ मेरो फुल फुलहरू यहाँ छ। अनि यहाँ अनि अब चाहिँ हामी यहाँ सबै यो लेउहरू क्या के साह्रो बस्यो कि पानीको बाछिटाले पनि होला, अनि त्यही भएर। अनि यहाँ पनि यत्तिकै लेउहरू छ यहाँ छ। अनि यता पनि फुलबारी छ होइन। तर यो अलिक यो चाहिँ अलिक उयो भइरहेछ के पो ठिकै छ, यो चाहिँ अलिक बढ्यो किनभने यहीँ छ नि त उयो झ्याल। ए मेरो यहाँ पैसा अहिले पो देखेँ, यहाँ अघि लुगा धोएको थिएँ कि लुगामै उयो भएर पैसा चाहिँ मैले यहाँ सुकाइदिएको थिएँ, यहीँ होस्। अनि यो चाहिँ अलिक यहाँ माथिसम्म आइसक्यो। अब यसलाई चाहिँ अब कता फेरि यहाँ फुल्नु आँटेको छ है, अनि कटिङ गरेको छुइनँ, अलिक झ्याप्प भयो क्या, फेरि घर अगाडि नै छ, फेरि यति धेरै उयो छ कि हाम्रोमा यो के पो रुखपातहरू। अनि त्यहाँ उखु पनि छ, अनि यहाँ अम्बकको रुख पनि छ। यत्रो यहाँ स्पेसै यो आँगन हाम्रो सानो भएर क्या। अब पहिले यहाँ अब सुरु सुरुमा हामी यहाँ भर्खर 6-7 इयर्स भयो यहाँ हामी घर सरेको। अनि सुरु सुरुमा थाहा नपरेर यहाँ सानो बोट हुन्छ भनेर हामीले किनेर रोपेको थियौँ नि त यो आँप र यो लिची। अनि यति धेरै ठाउँ स्पेस गरेको छैन कि घर यहाँ नजिकै छ, यहाँ यत्रो छ। अब यो अलिक पछि पछि यसलाई पनि कट गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ मम्मीले यहाँ खुर्किन थाल्नुभयो, अब कलर लाउनु पर्ने छ नि त, बाबाले उता कलर बनाउँदै हुन्छ, उता बाथरुमतिर पनि कलर लाउनु पर्ने थियो। अनि हामीले चाहिँ घरमै लगायौँ कि धेरै इयर्स भन्दा पनि धेरै नै भयो हामी यहाँ यता आएदेखि लगाएको थिएनौँ कलरहरू। यहाँ यति धेरै फेरि लेउहरू छ, यहाँ पनि छ, यतापट्टि पनि छ। यो पानी भेटेर होला क्या सायद, पानीको बाछिटा पनि भयो होइन, अनि त्यही भएर होला यति सब लेउ लागिरहेछ। अब यो सबलाई खुर्केर सफा गरेर म पनि यहाँ खुर्किनु पर्ने हुन्छ। अनि यहाँ मेरो अर्को काम यहाँ यो टेबल पनि, डाइनिङ टेबल यो अहिले दिउँसो क्या केटाकेटीहरूले सबै यो बाबाले के को राँगाको मासु ल्याउनु भएको थियो कि साथीहरू। अनि यहाँ सबै केटाकेटीहरूले चुहाएर थाहा नै छ होला तपाईँहरूलाई। यहाँ हेर्नु न, दागै दाग भएको छ, च्यापच्यापै हुन्छ नि त यो राँगाको मासुको त। अनि अब यसलाई पनि म सफा गर्नुपर्ने हुन्छ। अब चाहिँ मैले यहाँ यो धुनु पनि सुरु गरेँ। अब यो धुन्छु अनि मात्र यहाँ मम्मीलाई समाउन जान्छु कि। अनि यो चाहिँ धोइहाल्नु पऱ्यो। अनि अब दसैँ त लाग्यो, लागिसकेपछि यतिको रौनक त मचाउनै पऱ्यो होइन। बल्ल बल्ल दसैँमा दसैँ जस्तो स्पेसल के हो र हामीलाई त। अब झन् पहिले पहिले झन् अलिक सानो हुँदाखेरि यति दसैँ त दसैँमा नयाँ लुगा लगाउनु उयो गर्नु यति कहिले दसैँ आउँछ जस्तो हुन्थ्यो। झन् अब दसैँ आएपछि छुट्टै मजा हुन्छ क्या, काम गर्न पनि जाँगर चल्छ। अनि मेरो बहिनी चाहिँ पुरै सिकिस्तै भइसक्यो, ऊ चाहिँ अब यति घाम उयो के पो भाँडा मोल्दाखेरि ऊ चाहिँ नुहाउनु पनि गइसक्यो होइन। अनि यहाँ चाहिँ मैले कान्छी बुढी राखेको छु क्यामेराम्यान। अनि अब अलिक दिदी थियो भने त अलिक हेल्प पनि हुन्थ्यो कि, दिदी अब घरमा बस्नु पाउँदैन, उसको काम छ, त्यही भएर हो अब गर्नु परि नै गयो सबै कुरा, सबै काम गर्नुपर्ने नै हुन्छ। दसैँ त्यतिकै आउँछ त, यतिको यति नगए त दसैँ नै आउँदैन होइन त साथीहरू, गर्नै पर्छ। मैले चाहिँ यो के पो सबै काम सकेँ होइन। अनि यहाँ चाहिँ मम्मीले गर्नुभयो, मैले यहाँ गर्न भ्याइनँ। अनि यहाँ चाहिँ बाबाले अहिले यहाँ कलर लाउँदै हुन्छ यहाँ घरमा। अनि बाबा हाई भन्नु।
हाई।
अनि हामी चाहिँ अब दिदी बहिनी दोकान हिँडेको होइन। अब चाहिँ हामी खाजा खान आँटेको, किनभने भोक लाग्यो नि त, काम साम सबै सकेँ। यहाँ टेबल पनि धोएर सुकाइरहेको छु होइन। आइज बहिनी। अब हामी चाहिँ गएको दिदी बहिनी दोकान। अनि अब
दोकान।
चाहिँ हामी ल बहिनी बोल के भन्छस् भने भन्।
I want to do vlog guys. So guys, म चाहिँ नुहाएर फ्रेस पनि भइसकेँ। Fresh no only fresh भइसक्यो साथीहरू। अनि हामी चाहिँ मैले यसलाई अघिदेखि चप्पटे बना बनाएको त यतिखेरसम्म नबनाइ बसेको रहेछ। अनि घरमा चाउचाउ भुजा त अलरेडी छ। अनि हामी त्यसमा लाउने अर्को मटरहरू चिप्सहरू चाहिँ लिन जान आँटेको साथीहरू दोकान। ला सनस्क्रिन पनि नलागेको छ त, घाम टल्क्यो त मेरो त।
एकछिन नाटकै हुन्छ फेरि।
मर्दी चाहिँ अब दोकान आइपुग्न लाग्यो, नजिकै छ क्या साथीहरू, मेरो घर उतापट्टिको साइडमा अनि यतापट्टिको साइडमा हो। अनि यहाँ
अनि हो तिमीहरूको खबर?
ठिकै छ। हेलो भन्नु न,
दसैँ राम्रो?
दसैँ एकदम बबल आइरहेछ। हेलो भन्नु न,
हेलो बाई बाई।
हाई भन्नुपर्छ क्या। हामी चाहिँ यहाँ सानो पुन्टु दोकानमा आएको, दिदीको दोकानमा।
चिन्नै सकिनँ त हौ आज त म त।
राम्री भएको अब दसैँ।
के राम्रो भएछ न भन।
त्यही त भनेको, यस्तो चुडुक चुडुक भएर आइरहनु।
म चाहिँ राम्री छैन रे, यो मात्र राम्री भन्नु अरे क्या।
राम्रो छ है मेरो बहिनीहरू।
धेरै।
यो दिनु दिदी,
हाम्रो पुन्टु दोकान हाम्रो दिदीको।
बहिनी यस्तो पनि के गर्नु बहिनी?
अन्त हेलो भन्नु न दिदी एकपल्ट त।
हेलो बहिनी, के छ हौ खबर?
ठिकै छ।
भयो दिदी के पो
सो गाइस, म चाहिँ दिदीले के भित्र के के किनिदिन्छु, म चाहिँ यहाँ बसिरहेको छु।
के किन्ने दसैँ लुगा पनि
अनि मेरो साथी पनि आइरहेको छ कि साथीहरू, देखाऊँ भनेको नदेखा कि नदेखा भने चाहिँ अब देखाइन होला, जबरजस्ती गर्नु पनि भएर। हाम्रो दोकानमा के किन्नुहोस् दिदी? लु अब चाहिँ हामी घर जाने, बाई बाई साथी। के ए लु लु, मलाई देखेर आएको अरे साथीहरू, मलाई देखेर
तर उनीहरू देखेर आएको म चाहिँ वास्तै छैन हौ आमामा, वास्तै छैन हौ, वास्तै छैन।
आएको अरे। अब एकछिन चाहिँ गफ हानिदिन्छु ल।
घर हिँडेको थिएँ कि म फेरि यता।
दिदी दसैँ लागेकै हो?
हजुर। बहिनी, अब पाहुनाहरूलाई खुवाउनु पर्यो नि त हौ बहिनी।
कस्तो हुँदैछ तपाईँलाई दसैँ, कस्तो लाग्दैछ त भन्नु त?
ए ठिकै छ बहिनी।
अनि यस्तै छ साथीहरू, हाम्रो चाहिँ यो गाउँ हो होइन।
मेरो।
अनि माथि चाहिँ हाम्रो जङ्गल छ, रोड छ होइन त्यहाँ माथि चाहिँ। अनि यस्तै छ हाम्रो गाउँ। अब हेर्दा हेर्दै दसैँ जान्छ, दसैँ पछि हाम्रो यो धान काट्ने दिन आउँछ हेर्दा हेर्दै होइन। रमाइलो पनि गर्नुपर्छ, यता काम पनि गर्नुपर्छ होइन साथीहरू, सबै त गर्नुपर्छ। रमाइलो गर्ने ठाउँमा रमाइलो गर्नुपर्छ, काम गर्ने ठाउँमा काम गर्नुपर्छ, सबै थोक गर्नु नै पर्ने हुन्छ होइन। अनि म चाहिँ यहाँ दिदीकोमै आएको थिएँ सामान किन्नको लागि, किनि पनि सकेँ होइन। अब चाहिँ म घर जान्छु।
घरमा मासु बिहानदेखिको मासु छ,
यहाँ चाहिँ हाम्रो दिदीले खाजा खा भन्दै हुन्छ। बाई दिदी,
बाई बाई बहिनी।
घरमै बिहानदेखिको मासु छ।
हामी चाहिँ चल्दैको ल, दसैँमा आउँछौँ, दसैँमा।
हामीले नदेखाउ है मलाई चाहिँ नदेखाउ है पति त। दिदी पो आउनु त हाम्रो
अब चाहिँ हामी चल्दैको साथीहरू, यहाँ आफ्नै पनि हो नि त दिदी, अनि त्यही भएर यहाँ खाजा खाएर जाऊ भन्दै हुन्छ कि यहाँ। हामी चाहिँ खाएनौँ होइन, यहाँ खाजा खान जान आएछौँ। मासु चाहिँ खान मासुले पनि वाक्क भइसक्यो साथी, कति खानु मासु पनि दिनदिनै मासु हुन्छ, अरू बेला त दिनदिनै हुन्छ, दसैँ लागेपछि कति खानु मासु। बहिनी चाहिँ यहाँ बसेँ कि, अनि म चाहिँ अब यहाँ लुगा सिलाउनु दिएको छ अरे, अनि ऊ चाहिँ उता गयो, म चाहिँ अब आएको, म घर पनि आइसकेँ होइन। यति धेरै रुख बिरुवा कि मेरो घर अगाडि, दिमाग खराब। म त काटिदिउँ भन्छु, मान्नुहुन्न। अनि यो मेरो घरमा केटाकेटी भयो।
यहाँ राख्ने सकिन्छ।
हेलो बुढाबुढीहरू, यता हेर त भाइ, प्रिन्स
हेलो। यहाँ राख्न मिल्छ तिमीहरू। हेलो।
हाई भन्दै, नमस्ते।
हाई। नमस्ते।
नमस्ते कसरी गर्छन्? नमस्ते कसरी गर्नुपर्छ?
कसरी?
यसरी। अनि यहाँ मेरो बहिनी छे, यहाँ मनिषी छे, यहाँ केटाकेटीहरू छन् होइन। त्यही हो, यहाँ मेरो बाबाले कलर, ए यहाँ त लगाइसक्नु भएछ कलर। अब यस्तै भइरहेछ अहिले, म तपाईँहरूलाई सबै देखाउँछु नि यहाँ कलर लगाइसकेपछि। ए यहाँ त यहाँ ग्रिन लाउने बाबा, ए त्यो यहाँ चाहिँ अलिक उयो भएको छैन। अब यता लाउँदै हुन्छ मेरो बाबा। सो गाइज, अब चाहिँ म मेरो भिडियोलाई इन्ड गर्न चाहेँ, किनभने अब चाहिँ म बाहिर जाने काम पऱ्यो है। अनि यहाँ मेरो कुनै खाजा बनाएको छ, अब चाहिँ खाजा खाएर जानुपर्ने काम भयो, त्यही भएर अब चाहिँ म भिडियो यहीँ इन्ड गर्न चाहेँ। आज चाहिँ घरकै भ्लग छ होइन। अनि हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर like, comment, share and subscribe गरिदिनु होला। Bye bye everyone, love you all.